आज मुख्यमन्त्री यामलाल कँडेलले आयोजनाको सुरु बिन्दु बाँकेको कोहलपुर सबस्टेसन हुँदै सुर्खेतको सुब्बाकुना स्थित सबस्टेसनसम्मको निरीक्षण गर्नुभयो। उहाँले बाँकेको बैजनाथ गाउँपालिका स्थित गाबर र बानियाभारमा भइरहेको प्रगतिका बारेमा स्थलगत जानकारी समेत लिनुभएको छ, जहाँ स्थानीयहरूले आफ्नो जग्गामा प्रसारण लाइन विस्तार गर्न नदिने भन्दै सुरुवाती चरणबाटै अवरोध खडा गर्दै आएका थिए। स्थलगत निरीक्षणमा संघीय सरकारका वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले समेत पछिल्लो अवस्थाको बारेमा जानकारी लिनुभएको छ। उहाँले समयमै काम सकेर वर्षौंदेखि कर्णालीवासीले झेलिरहेको विद्युत समस्या समाधान गर्न निर्देशन दिनुभयो।
र यो कर्णाली प्रदेशकै एउटा महत्त्वपूर्ण प्रोजेक्ट हो होइन। त्यसलाई अब छिटो छरितो गर्नका लागि अब हामीले आफ्नो तर्फबाट यहाँ गरि नै राख्नु भएको छ, तर पनि कतिपय नीतिगत कुराहरू, कतिपय व्यवहारिक कुराहरूले समस्या पारेको भन्ने कुराहरूमा हामीले अधिकतम प्रयास गरेर यसलाई छिटो छरितो गर्ने, एकदम टाइममै टुङ्ग्याउनुपर्छ भन्ने कुराहरू हामी निरन्तर भनि नै राखेका छौँ।
स्थानीयसँगको विवाद समाधान गर्न कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री कँडेलले पहल थाल्नु भएको थियो। मुख्यमन्त्री कँडेलले विवाद सबै सकिएकाले तिहार अगावै 132 केभी प्रसारण लाइनका विद्युत सुर्खेत स्थित सुब्बाकुना सबस्टेसनमा चार्ज गर्न आग्रह गर्नुभयो।
कटानको कामलाई निरन्तर गरिदिने कुराको चाहिँ मलाई लाग्छ सहजीकरण गरिदिनु हो भने हाम्रो काम छिटो छरितो पनि हुने, त्यो आधारबाट अगाडि बढ्छ। तपाईँहरूको तर्फबाट कहीँ मिसयुज हुन्छ कि कहीँ मिसप्लेस हुन्छ कि, त्यसपछि अभिलेख बुझाउने कुराको कठिनाइ विगतमा एउटा घटनामा टेलिफोनमा संवाद हुँदा त्यो भइ पनि रहेको थियो। एउटा फेजको चाहिँ क्लियरेन्स गरेपछि मात्रै अर्को फेजमा जाने जुन स्टेप बाई स्टेप गर्ने कुरा गर्नुभएको छ, मलाई लाग्छ कटानको निरन्तरता दियो र यता सामान ल्याउने कुरा पनि गरिदियो भने समयको बचत पनि हुने। म त्यस्तो कुरामा चाहिँ मलाई लाग्छ तपाईँहरू र प्रोजेक्टलाई कोअर्डिनेट गरेर अगाडि बढ्दा राम्रो होला जस्तो लाग्यो।
आयोजना प्रमुख रवि कुमार चौधरीले प्रसारण लाइन निर्माणको काम 95% सम्पन्न भएको जानकारी दिनुभयो। उहाँले प्रसारण लाइनका कुल 162 मध्ये 159 एङ्गल टावर निर्माण सम्पन्न भइसकेको बताउनु भएको छ।
कोहलपुर–सुर्खेत खण्डको हाम्रो काम चाहिँ लगभग 95% जति हामीले सकाइसकेका छौँ। 162वटा टावरमध्ये 159 चाहिँ फाउन्डेसन हामीले गरिसकेका छौँ। 3टा बनियाभारमा बाँकी छ, त्यो अलिकति पानीले गर्दा रोकिएको छ। अहिले ल्याउन नसक्ने ठाउँको चाहिँ ड्रोन लगाएर रुख काट्नु, के अरे तार तान्ने, अब नचाहिने रुख चाहिँ नकाट्ने, चाहिने चाहिने चाहिँ मात्रै काट्ने चाहिँ त्यो प्लानिङ पनि हामी अहिले गरिरहेको छौँ।
23 असार 2078मै सम्पन्न भइसक्नुपर्ने आयोजनाले रुख कटान र स्थानीयको अवरोधका कारण अपेक्षित गति लिन सकेको थिएन। सुरुदेखि नै आयोजना विस्तार हुने क्षेत्र बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा जग्गा भोगाधिकार, रुख कटान तथा बाँकेको बैजनाथ गाउँपालिका 1, गाबर र वडा नम्बर 4 को बानियाभारका स्थानीयबाट अवरोध सिर्जना हुँदै आएको थियो। 70 करोड लागत रहेको आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतीय कम्पनी आरएस इन्फ्रा प्रोजेक्टसँग 22 असार 2076मा सम्झौता भई काम अघि बढेको हो। 37 वर्षअघि निर्माण भएको जीर्ण विद्युत संरचनाले कर्णालीभर विद्युत आपूर्ति गरिरहेको छ। वर्षौं पुरानो विद्युत बोक्ने पूर्वाधारका कारण प्रदेश राजधानी सुर्खेत मात्र नभई विद्युत विस्तार भएका सबै जिल्लाका नागरिकले लो भोल्टेजसँगै अघोषित लोड सेडिङको मार खेपिरहनु परेको छ। यो प्रसारण लाइन सञ्चालन भए समग्र कर्णाली प्रदेशमा विद्युतको गुणस्तरीय सेवा उपभोग गर्न पाउने उपभोक्ताको आशा छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ पुरुषोत्तम सापकोटा, एनटिभी कोहलपुर।